Everyone, good morning. अनि म चाहिँ अहिले उठ्नु बित्तिकै लुगा धोइहालेको, किनकि हिजो चाहिँ जिमबाट आएर नुहाएँ मात्रै नि त, लुगा नधुनु भन्नुभयो नि त, नुहाउनु पनि दिएको थिएन, बट म चाहिँ नुहाइहालेँ हो। अन्त यस्तो टनटन घाम लागिरहेको छ यस्तो सुबह सुबहमै। अन्त चाहिँ हिजो सुकाएको लुगा धोएर सुकाएको लुगा चाहिँ यहाँ छ। अन्त अब लुगा सुकाइहाल्छु पहिला चाहिँ। मैले भने चाहिँ लुगा सुकाइसकेको छु। अनि यहाँ चाहिँ हेर्नुहोस्, हाम्रो मम्मी र पापाले यसरी कोपीको के हो यो भन्छ, कोपीको बिरुवा लगाइरहेको छ यसरी होइन। अन्त घरमा चाहिँ आधी यो पेपर कप थियो, आधी चाहिँ ऊबाट जिद्दा दादा गएर किनेर लिएर यसरी लगाइरहेको छ हो। आइडिया चाहिँ नभएको होइन ऊ। अन्त यहाँ प्लास्टिकहरूमा पनि यस्तो गरिरहेको छ, पोलिथिनहरूमा पनि पुरा लगाइरहेको छ, कोपी नै जस्तो लाग्यो। अन्त यतापट्टि साइडमा पनि छ हो, यहाँतिर फ्लिपकार्टहरूको प्लास्टिकहरूमा पुरै छ। अनि मलाई यस्तो यो कराएको मनै पर्दैन यस्तो हो, हरेस लाग्दो हुन्छ कि, हरेस लाग्छ बिहानै यस्तो कराउँदा चाहिँ। अन्त म हिजो यहाँ लडेको थिएँ, देखाउँछु तपाईँलाई। हिजो चाहिँ म यहाँ लडेको थिएँ होइन, यो चाहिँ सफा गरेको थिएँ, फेरि अहिले भर्खर मैला बनाएको रहेछ कुनै के सामान लाँदा पापाहरूले। यहाँ लडेको होइन म, अब लडी चाहिँ गइनँ बट लडेँ, लड्नु खोजेँ। यो चाहिँ तल पो थियो बाल्टी चाहिँ होइन। अनि यो दुइटामा यसरी आफ्नो हात यस्तो गरेर थामेको, खुट्टा चाहिँ यस्तो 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 भएको, एउटा खुट्टा चाहिँ तल तिनवटा सेरीमा मुनि होइन, एउटा खुट्टा चाहिँ माथि होइन। यस्तो हरेस लाग्दो त के भनेर डर लागेको। अनि मम्मीले चाहिँ मलाई करायो होइन, यस्तो करायो हिजो यस्तो करायो। अब अरूको माताश्रीहरूले त काटेन केही भएन भनेर यस्तो सोध्छ नि, आ मेरो मम्मी त हिँड्नु जान्दैन लडिबस्छ भनेर भनेर हो, त्योभन्दा पनि बेसी बेसी भन्यो नि के भन्नु र। अन्त यहाँ अलिकति मात्रै काटेको छ त्यो सेरीमा, त्यो खुट्टा यस्तो भएर क्या, त्यस्तो डर लाग्छ काटेन बट काटिरहेको छ। अन्त मेरो माताश्री मात्रै त्यस्तो होला। अब हिजो लडेको कहिले कहिले लडेको सबै निकाल्यो कराउँदा हो, त्यो मेरो गल्ती हो, म जानी जानी थोडी न लड्छु होइन, म यहाँ लड्नु पऱ्यो भनेर हुन्छ थोडी न, आफै लडिरहन्छ त म के गर्नु होइन। अन्त यहाँ भने चाहिँ उकाले सिरियस भएर सुतिरहेको छु, देखिसकेको छैन। हाम्रो अम्बकको बोट चाहिँ यहाँ छ नि त, अन्त तलै झर्नुपर्छ रोडमै हो टिप्नुको लागि, अम्बकको पत्ता टिप्नुको लागि पनि। अन्त यहाँ सनफ्लावरहरू थियो, त्यो चाहिँ काट्यो हो। अन्त यहाँ अब एउटा बोट मात्रै रहेछ, त्यो पनि कस्तो मान्छेहरूले नि बाटोमा छ भनेर टिपेर लगेर छैन हो, माग्नुपर्छ नि, माग्यो भने त दिइहाल्छ नि होइन। अरू फुल पनि फुलिरहेछ दामी। विशेष गरी चाहिँ स्टुडेन्टहरूले टिपेर लान्छ नि त, लगेको थियो नि त यहाँ, अन्त माग्यो भने त दिइहाल्छ नि त होइन। अब किन चाहिँ बाटोमै बाटोको छेउमै छ भनेर त त्यहाँ बाटोको छेउमा चाहिँ टिपेर लैजाऊ भनेर त रोपेको होइन नि त हौ। अन्त के भएको है, ऊ हाम्रो हिरो बसिरहेको रहेछ, उठ्नु बित्तिकै घाम थापिरहेको छु। ओइ तेरो नयाँ फोन देखा न, आइफोन 17 निकालेर खुसी भइरहेको छ हो। दिदी चाहिँ छैन, एन्ड्रोइडमै हो, भाइ चाहिँ छैन, आइफोनहरू चलाउने भइसक्यो, दिदी चाहिँ एन्ड्रोइडमै झुन्डिरहेको छ। अब पानी बनाएर पिइहाल्छु। यस्तै फोनमै छ, बारीमा गएको पापा र मम्मी। पापा लगेर जाने होइन आज त सिङताम, पापाले हिजो भन्दै थियो त। खै पुरानो फोन चाहिँ, पुरानो फोनलाई त बिर्स्यो पनि उसले। गेम खेल्दा मात्रै चलाउँछ अरे बेलुका, के भन्नु सक्छु र म हो। अन्त आजको दिन चाहिँ म र निलमा चाहिँ जान्छौँ सरस्वती बहिनीलाई पुऱ्याउनु। अन्त छिटो चाहिँ त्यही भएर चाहिँ यहाँ घरको कामहरू चाहिँ गरिहाल्छु, जति गर्नुपर्ने छ त्यो चाहिँ गरिहाल्छु होइन। भाइ चाहिँ पापा लिएर बजार अरे मरौमा जान्छ सिङताम। अन्त यस्तो घाममा कसरी जान्छ होला, यस्तो गरम हुन्छ। अन्त यहाँ चाहिँ मैले काँक्रा काटिसकेको छु होइन, अन्त जिउ पनि पखालिसकेँ हो। कस्तो गरम भएको थियो नि त, घाम कस्तो लाग्यो। सिङताम मम्मी अरू घरमा चाहिँ याद छैन, मेरो घरमा चाहिँ ज्यादा नभए पनि कराउँछ। अरे मम्मी त नुहाउनु जाँदैछ, मम्मी यस्तो टनटन घाम लाग्दैछ। म त घरको यता उता काम गरेर त कस्तो गरम भयो, अन्त नुहाइन्जेल भयो। छ भित्र डल्लै काटेको होइन
के चाहिँ भात खानु पकुवा।
काँक्रा, यो चाहिँ हाम्रो घरकै काँक्रा हो, अन्त मिठो छ। अस्तिसम्म चाहिँ किनेर खाँदा खाँदा भइरहेको थियो, तर एउटा मात्रै पऱ्यो घरको काँक्राले। यो चाहिँ देमा जन्तरले ल्याइदिएको बिउ अरे। बनाइस् भिडियो रसिलो है। अनि अहिले भने चाहिँ म चाहिँ निस्केको, अन्त यस्तो घाम लागिरहेछ, छाता पनि बोकिनँ, पानी पनि बोकिनँ, तिर्खा लाग्छ होला हौ, घामले डढ्छ होला, टेन्सन छ हौ। अहिले चाहिँ म जाँदैछु माथि निलिमाहरूकोमा। यहाँ सरस्वती बहिनी पनि रेडी भइसकिसकेको छ हो। अब चाहिँ हामी निस्किने। अब घाम चाहिँ यस्तो छ नि त, फेरि पनि डर लाग्दो। भने चाहिँ हामी निस्केको पछि देख्न सक्नुहुन्छ निलिमा हो, लुक्दैछ, घाम चाहिँ पुरा लागिरहेछ। अनि आज राति चाहिँ म राम्रोसँग नसुतेर यहाँ आँखामा पुरा पफिनेस आइरहेको छ। आइस क्युबले यस्तो यस्तो अब के भन्छ मसाज गरौँ भनेको त बिर्सेछु पो बिहान के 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 गर्दा त।
आउटफिट के अरे, आउटफिट चेक गन रङ। आयो गाडी पायो, गाडी आयो, अन्त बजार जाँदैछ। अब सरस्वतीलाई स्ट्यान्डसम्म छोड्छ, अन्त काम छ अलिक यताउता, अन्त चाहिँ घर फर्किन्छ।
यो चाहिँ खास क्याप्चर गर्नुपर्ने हो, बिहाइन्ड the camera यस्तो गरी गरी बोलेको।
सरस्वतीको लागि गाडीको टिकट काट्नु स्पिड हिँड्दैछ अगाडि। चाहिँ हामीहरू यहाँ क्लिनिक आइरहेको छ होइन।
सो नाम्चीमा चाहिँ दसैँको भाइब्स एकदमै आइसकिसकेको छ, मतलब दसैँ नै लागिसकेको छ भनौँ न। सो सबैजनालाई ह्याप्पी दशहरा।
आन्टी त मोडल हो नि। अहिले चाहिँ हामी यहाँ बसिरहेको छ। हामी चाहिँ गराउने पाक्यो।
ऐसा कौन करता है भाई, एक जगह पे रह के बात करो ना, कभी उधर जा रहे हो कभी इधर आ रहे हो, क्या है ये? अनि हामी चाहिँ आयौँ खाजा खानु युनिकमा। अन्त यहाँ चाहिँ हाम्रो डोसा एन्ड आलु पराठा।
म भने चाहिँ घर आइपुगेँ होइन। अन्त अहिले 5 बज्न आँटेको छ। अन्त अब एकछिन रेस्ट गरेर चाहिँ म जिम जानेवाला छु।
अनि यहाँ भने चाहिँ म जिमको लागि निस्किएको 5:30 भइसकिसकेको छ। अनि यहाँ भने चाहिँ म जिम पुगिसकिसकेँ। अनि दाहरू त वर्कआउट पनि गर्नुहुँदो रहेछ। सो आजको लागि यति नै, बाई बाई।